नेपाली क्रिकेटका लागि अर्को उत्साहजनक खबर सार्वजनिक भएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले सन् 2028 को पुरुष टी-20 विश्वकपको नयाँ छनौट प्रणाली सार्वजनिक गरेसँगै नेपालले सिधै ग्लोबल क्वालिफायर खेल्ने निश्चित भएको छ। यससँगै नेपालले एसिया क्षेत्रीय छनौट खेल्न पर्ने बाध्यता हटेको छ र विश्वकपको यात्रामा एक महत्त्वपूर्ण चरण सहज बनेको छ। आइसिसीले सार्वजनिक गरेको नयाँ व्यवस्था अनुसार सन् 2026 को टी-20 विश्वकप खेलेका तर स्वत 2028 को विश्वकपमा स्थान बनाउन नसकेका सबै टोलीले सिधै ग्लोबल क्वालिफायर खेल्न पाउनेछन्। नेपाल पनि यही समूहमा परेकाले अब उसले क्षेत्रीय छनौट खेल्न पर्ने छैन र यो कठिन चरण पार गर्नुपर्ने छैन। नेपालले सन् 2026 को टी-20 विश्वकपमा समूह चरणबाटै यात्रा टुङ्गाएको थियो। टोलीले नकआउट चरणमा पुग्न नसके पनि विश्वकपमा सहभागिताको आधारमा नेपालले ग्लोबल क्वालिफायरमा सिधै प्रवेश गर्ने अधिकार सुरक्षित गरेको हो। यसले नेपाली क्रिकेटलाई विश्वकप यात्रामा थप बलियो बनाउने आधार दिएको छ। नेपालका लागि यो अवसर निकै महत्त्वपूर्ण मान्न सकिन्छ। यदि टोलीले ग्लोबल क्वालिफायरमा उत्कृष्ट प्रदर्शन गर्न सफल भयो भने लगातार तेस्रो पटक टी-20 विश्वकप खेल्ने सपना पूरा हुनेछ। नेपालले सन् 2014मा पहिलोपटक टी-20 विश्वकपमा सहभागी हुने अवसर प्राप्त गरेको थियो। त्यसपछि लामो प्रतीक्षापछि सन् 2024मा अमेरिका र वेस्ट इन्डिजमा सम्पन्न भएको विश्वकपमा पुनः स्थान बनाएको नेपालले सन् 2026को संस्करणमा पनि सहभागिता जनायो। अब लक्ष्य सन् 2028मा हुने विश्वकपमा स्थान सुरक्षित गर्दै लगातार 3 संस्करण खेल्ने र नयाँ इतिहास बनाउनेतर्फ नेपालको ध्यान केन्द्रित रहनेछ। सन् 2014को विश्वकप नेपाली क्रिकेट टोलीका लागि ऐतिहासिक उपलब्धि थियो। पारस खड्काको कप्तानीमा नेपालले पहिलो पटक विश्वकप खेलेर अन्तर्राष्ट्रिय क्रिकेटमा आफ्नो क्षमता देखाएको थियो। त्यसपछि करिब एक दशकको अन्तरालपछि नेपालले पूर्ण विश्वकपमा स्थान बनायो। सन् 2024को विश्वकपमा नेपालको पुनरागमनले विश्व क्रिकेटमा नेपाली टोलीको निरन्तर विकासको सङ्केत दिएको थियो भने त्यसको निरन्तरता स्वरूप टोलीले सन् 2026को विश्वकपमा पनि स्थान सुरक्षित गर्न सफल भएको थियो। अब आइसिसीको नयाँ छनौट प्रणालीले नेपाललाई थप अवसर प्रदान गरेको छ। आइसिसीका अनुसार ग्लोबल क्वालिफायरमा क्षेत्रीय छनौटबाट आउने 8 टोली थपिनेछन्। अफ्रिका, एसिया र युरोपबाट दुई दुई टोली थपिँदा अमेरिका र पूर्वी एसिया प्रशान्त EAP क्षेत्रबाट एक एक टोली छनौट भएर ग्लोबल क्वालिफायरमा पुग्नेछन्। यी टोलीसँग नेपालसहित विश्वकप खेलेका राष्ट्रबीच प्रतिस्पर्धा हुनेछ। ग्लोबल क्वालिफायरपछि प्रत्येक क्षेत्रबाट उत्कृष्ट प्रदर्शन गर्ने एक एक टोलीले विश्वकपमा स्थान बनाउनेछन्। त्यसबाहेक समग्र प्रदर्शनका आधारमा उत्कृष्ट थप 3 टोलीले पनि विश्वकप खेल्ने अवसर प्राप्त गर्नेछन्। यद्यपि यसका लागि आइसिसीले तोकेको न्यूनतम प्रदर्शन मापदण्ड पूरा गर्नुपर्ने व्यवस्था पनि राखिएको छ। आइसिसीले यसपटक प्रतियोगितालाई अझ प्रतिस्पर्धात्मक र अर्थपूर्ण बनाउन इलिमिनेटर प्रणाली समेत समावेश गर्ने निर्णय गरेको छ। विश्वकप छनौटको नयाँ ढाँचा आइसिसी सम्मेलनबाट पारित भइसकेको भए पनि अन्तिम स्वीकृति भने नोभेम्बरको बोर्ड बैठकपछि मात्रै दिइनेछ। त्यसपछि छनौट प्रक्रियाको स्वीकृत कार्यतालिका सार्वजनिक हुने अपेक्षा राखिएको छ। नयाँ प्रणाली लागू भएसँगै नेपाललाई सबैभन्दा ठूलो फाइदा क्षेत्रीय छनौटको जोखिमबाट मुक्त हुनु हो। एसिया क्षेत्रीय छनौटमा अहिले नेपालले UAE, Oman, Hong Kong, Malaysia, Kuwait, Qatar, Saudi Arabia लगायतका टोलीसँग प्रतिस्पर्धा गर्नुपर्ने अवस्था थियो। यसैबीच आइसिसीले सहयोगी राष्ट्रहरूको विकासका लागि अर्को महत्त्वपूर्ण प्रस्ताव पनि अघि सारेको छ। प्रस्ताव अनुसार 16 टोली सहभागी हुने नयाँ विश्वस्तरीय प्रतियोगिता टी-20 विश्वकप अघि आयोजना गरिनेछ। यस प्रतियोगिताले सहयोगी राष्ट्रलाई नियमित उच्चस्तरीय अन्तर्राष्ट्रिय प्रतिस्पर्धा उपलब्ध गराउने र विश्वकप अझ बलियो प्रभावकारी बनाउने अपेक्षा राखिएको छ। यद्यपि यो प्रतियोगिताले अन्तिम स्वीकृति भने नोभेम्बरमा बस्ने आइसिसीको वित्त तथा व्यावसायिक मामिला समितिको समीक्षापछि मात्रै प्राप्त गर्नेछ। आइसिसीले एक दिवसीय विश्वकपको ढाँचामा पनि परिवर्तन गर्ने निर्णय गरेको छ। 14 टोली सहभागी हुने पुरुष एक दिवसीय विश्वकपमा अब समूह चरणअघि सुपर सिरिज नामक नयाँ चरण खेल्न पर्नेछ।
यसले प्रतियोगितालाई अझ सशक्त प्रभावकारी बनाउने विश्वास राखिँदै गर्दा नेपालले भने यो प्रतियोगितामा सहभागी हुनका लागि निकै राम्रो प्रदर्शन गर्नुपर्नेछ। नेपालले CWCL 2 को बाँकी खेलहरूमा राम्रो प्रदर्शन गर्दै आवश्यक अङ्क जोड्न सके र टप 4 हुन सके यो प्रतियोगितामा सहभागी हुने एउटा ढोका खोल्न सक्छ। नेपाल अहिले पाँचौँ स्थानमा रहेको छ। 28 खेलको समाप्तिमा 24 अङ्कसहित नेपाल पाँचौँ स्थानमा आसीन रहेको अवस्था रहेको छ र नेपालले CWCL 2मा 8वटा खेल खेल्न बाँकी रहेको छ। यहाँबाट नेपालको बाँकी ODI श्रृङ्खला कस्तो रहने भन्ने विषयको निर्क्योल रहनेछ। यता सन् 2028मा हुने टी-20 विश्वकपमा भने नेपालको प्रदर्शन कस्तो रहला त, अथवा नेपालले त्यहाँ छनौट हुनका लागि चाहिँ कस्तो प्रदर्शन गर्ला त? पक्कै पनि पछिल्लो समय नेपालले टी-20 प्रतियोगितामा राम्रो प्रदर्शन गर्दै आएको छ। विश्वकपमा लगातार सहभागिता, अन्तर्राष्ट्रिय प्रतियोगितामा सुधारिएको प्रदर्शन तथा खेलाडीहरूको अनुभवले नेपाललाई बलियो टोलीका रूपमा स्थापित गरेको छ। विशेष गरी टी-20 प्रतियोगितामा अब ग्लोबल क्वालिफायरमा राम्रो प्रदर्शन गर्न सके नेपालले लगातार तेस्रो पटक टी-20 विश्वकपको खेल्ने एउटा नयाँ इतिहास समेत रच्नेछ। यसरी ग्लोबल क्वालिफायरमा कुल 16वटा राष्ट्र सहभागी हुनेछन्। 8वटा राष्ट्र विशेष गरी विश्वकपबाट बाहिरिएका Nepal, Oman, UAE, Canada, America, Namibia, Italy र नेदरल्यान्डले यो छनौट चरण खेल्नुपर्नेछ र साथमा बाँकी 8वटा टोली पनि समावेश हुनेछन्। र यसरी चाहिँ टी-20 विश्वकप 2028का लागि अस्ट्रेलिया, न्युजिल्यान्ड, भारत, दक्षिण Africa, England, West Indies, Pakistan, Sri Lanka, Zimbabwe, Afghanistan, Bangladesh र आयरल्यान्ड भने सोझै विश्वकपका लागि छनौट भइसकेका छन्। 12वटा टोली तय भइरहँदा बाँकी 8वटा राष्ट्र भने ग्लोबल क्वालिफायर मार्फत छनौट हुनेछन्। यता टी-20 विश्वकपमा दोस्रो चरणको टोलीमा सङ्ख्या पनि थप गरिएको छ। विशेष गरी यसअघि 8वटा टोलीले खेल्दै आएका थिए, अब भने बढाएर 10वटा टोली समावेश गरिनेछ। अर्थात् सुपर 10को कन्सेप्ट ल्याइएको छ। यसअघि सुपर 8को कन्सेप्ट रहेको थियो र थप 2वटा टोलीले भने यहाँ अवसर प्राप्त गर्नेछन्। र सुपर 10मा भने विशेष गरी यसलाई समूह चरणमा विभाजन गर्दाखेरि नै यसअघि 4वटा टोली समूह विभाजन गरिएको थियो, 5वटा एउटा समूहमा रहेका थिए भने अब भने 5वटा समूह र 4वटा देश एउटा समूहमा रहनेछन् र यसरी चाहिँ एउटा समूहबाट 2वटा टोली सुपर 10मा पुग्नेछन् र सुपर 10का 10वटा टोलीलाई 2वटा समूहमा विभाजन गरिनेछ र विभाजित समूहको शीर्ष टोली सोझै सेमिफाइनलमा प्रवेश गर्नेछ भने दोस्रो र तेस्रो हुने टोलीबीच फेरि प्रतिस्पर्धा गराइनेछ र क्रस एलिमिनेटर राउन्ड खेलाइनेछ र जो विजेता हुन्छ त्यो अर्को सेमिफाइनलमा पुग्ने टोली रहनेछ र यसरी सेमिफाइनलको टुङ्गो पनि लाग्नेछ। नयाँ प्रणाली अनुसार समूह चरणका 40वटा खेल घटेर 30मा आइपुग्नेछ भने सुपर 10का खेल भने 12वटा बढ्नेछ र 20वटामा पुग्नेछ। यसरी समूह चरणमा कम र सुपर 10मा बढ्दै गर्दा खेल थप प्रतिस्पर्धात्मक हुने देखिएको अवस्था रहेको छ। तपाईँलाई यो नयाँ फर्म्याटमा खेलाइनु लागेको टी-20 प्रतियोगिता कस्तो लाग्यो? आफ्ना भनाइ राख्न नबिर्सिनुहोला।